केही कोसेली लिएर आएका छौँ।
65 देखि 70% हामी अँध्यारैमै गर्छौँ, अर्थकै गर्छौँ, मिलाएर गर्छौँ। अर्थकै गर्न हुँदैन, अँध्यारोमा गर्न हुँदैन, पारदर्शी गर्नुपर्छ।
सम्पूर्णमा यहाँहरूलाई नमस्कार नमन गर्दै म केही मेरा कुराहरू राख्न अनुमति चाहन्छु। हामी टाढाबाट धरानबाट यहाँ तपाईँहरूलाई भेट्न, तपाईँहरूलाई हामीले केही कोसेली लिएर आएका छौँ। अब म त्यो कोसेली के हो भन्ने कुरामा तपाईँहरूलाई म भन्न चाहन्छु। हिजो हामीहरूले केही व्यक्तिका मिठा चिप्ला कुराहरूबाट हाम्रा पुर्खाहरू झुकिएर, हाम्रा बाजेहरू झुकिएर बाउले दुःख पाए र बाउहरू पनि त्यस्ता मिठा चिप्ला कुराबाट झुकिएर आज हामीले दुःख पायौँ, तपाईँ हामीले दुःख पाइरहेको छौँ। र आज त्यस्ता चिप्ला कुराहरूबाट नझुक्यौँ, उहाँहरूलाई चिनौँ, नझुक्यौँ र हामी यहाँ राम्रो र हाम्रो यो दुईटालाई चिनौँ। जहाँ पनि कुरा एउटा नराम्रो एउटा राम्रो बाटा हुन्छन्, त्यो बाटा राम्रा बाटा देखाउने मान्छे एउटै हुन्छ, नराम्रा बाटोमा लाने मान्छे धेरै हुन्छन्। र यही कुराहरूलाई यही कोसेली लिएर तपाईँहरू नझुकिनुहोस् भन्नको लागि हामी यहाँ तपाईँहरूलाई यो कोसेली लिएर आएका छौँ। अर्को कुरो, यहाँ हामीलाई यहाँ धेरै लामो समयदेखि, धेरै कालखण्डदेखि विभिन्न भाषामा, विभिन्न तपाईँको तर्कमा भुलाउँदै, जुदाउँदै, लडाउँदै आइरहेका छन् र त्यो हामीलाई जसले त्यसरी लडाएर आएको छ उहाँहरूसँग हामी अब लड्ने होइन, उहाँहरूलाई हामीले चिन्ने हो। र तपाईँहरू यहाँ आम यहाँनिर अहिले उपस्थित भएर हामीलाई सुनिराख्नु भएको छ। विभिन्न पेसाकर्मीहरू आफ्नो आफ्नो पेसा, आफ्नो आफ्नो पेसाबाट उभिएर हेरिराख्नु भएको छ। उहाँहरूलाई पनि यही म भन्न चाहन्छु कि अब त्यो दिन आइसक्यो, तपाईँलाई हामीलाई यहाँ जति पनि हामीलाई सुनिराख्नु भएका छ र सम्पूर्ण यो नेपालका नेपाली, यहाँ नेपालमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूलाई यो देशले आज बोलाइरहेको छ, यो देश बचाऊ भनिरहेको छ, मलाई बचाऊ भनिरहेको छ। अब हामी सब एक भएर यो देशलाई बचाउनु पर्छ कि पर्दैन? त्यसो भएको हुनाले हामीले त्यो अभियान, यो देशलाई बचाउनु छ, यो देश अप्ठ्यारोमा छ भन्न तपाईँहरूलाई त्यो कोसेली लिएर आएको छौँ। र आज म धेरै लामो कुरा भन्न चाहन्न, जुन कुराहरू अहिले म भन्न यो श्रमका कुराहरू अघि भनेर गइसक्नुभयो। र अब हाम्रा यहाँ जो तपाईँहरूका चाहिँ तपाईँहरूले पर्खिरहनु भएको छ, उहाँका कुरा सुन्नुलाई पर्खिरहनु भएको छ, हताश गरिरहनु भएको छ, उहाँ त्यस्तो वक्ता उहाँ हाम्रा चाहिँ अहिलेका चाहिँ हाम्रा प्रमुख धरान नगरपालिकाका प्रमुख हर्कराज साम्पाङ राईज्यूको मुखबाट, आजका प्रमुख अतिथिको मुखबाट सुन्नलाई आतुर हुनु भइरहेको छ। त्यसो भएको हुनाले म तपाईँहरूलाई अब एउटा कुरा, अन्तमा एउटा कुरा भनेर बिदा हुन चाहन्छु कि आज हामी यही अभियानमा अगाडि बढिरहेको छौँ। पूर्व मेची, जहाँ तपाईँहरूको यो सुन्दर नगरी यो काकरभित्ताबाट सुरु गरेर पूर्व मेचीदेखि सुरु गरेर पश्चिम महाकालीमा हामीले पुग्ने हामीले जमर्को कसेका छौँ। त्यसमा हाम्रो यो दुईटा हातमा तपाईँहरूले पनि एक एकपट्टि समातेर यो हात 3 करोड हात बनाएर हामीसँग साथ दिनुहुन्छ भन्ने हामीले आशा लिँदै हामी यो दुई हात मात्रै अहिले लिएर आएको छौँ। अब हामी यहाँबाट सयौँ हात बनाएर धरान फर्किन्छौँ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय हर्क साम्पाङज्यू, श्रम अभियानमा जोडिनुभएका श्रद्धेय व्यक्तित्वहरू, उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी, प्रियजन सम्पूर्णमा हार्दिक नमस्कार छ।
कर्मण्येवाधिकारस्ते मा फलेषु। हामी गीता भगवतबाट यही कुरा सिक्छौँ, कर्म गर, फलको अपेक्षा नगर। भगवान गौतम बुद्धले भन्नुभएको छ पाली भाषामा, सम्यक आजीव, पवित्र श्रम गर र जीवन चलाऊ। विद्वान कार्ल मार्क्स भन्नुहुन्छ, labour is the all source of property. सम्पूर्ण सम्पत्ति श्रमको उपज हो। अर्थात् अहिले तपाईँ हामीले पहिरिरहेको कपडालाई श्रममुक्त गरिदिउँ भने कपडाको थानमा जान्छ, थानबाट पनि मान्छेको श्रम निकालिदिउँ भने कपासमा जान्छ, अर्थात् प्रकृतिमा जान्छ। मान्छे र प्रकृति बिचको अन्तरसङ्घर्ष श्रमले सिर्जना गर्छ र त्यसका आधारमा हामी समृद्धिको यात्रा तय गर्छौँ। मानव सभ्यताको विकासमा श्रमलाई हटाइदिने हो भने हामी जङ्गलमै हुन्छौँ, हामी कहीँ पनि आइपुग्दैनौँ। श्रमले मात्रै हामीलाई यहाँ लिएर आएको हो। श्रम र प्रकृति बिचको अन्तरसम्बन्ध, सङ्घर्ष र त्यसबाट उपलब्ध भएका उपलब्धिहरूले संस्थागत गर्दै आज हामी यहाँ आइपुगेका छौँ। यो स्टेजमा उभिएर, यो माइकमा यसरी बोले, यो सबै कुरा श्रमसँग आधारित छ। यस्तो पवित्र कुरा, यस्तो महान कुरा, यस्तो मानव सभ्यता र सम्पूर्ण संसारको श्रीवृद्धिको कुरालाई अभियानमा जोडेर आफूलाई त्यसको अग्रभागमा राखेर त्यसको नेतृत्वकर्ताको रूपमा ठिङ्ग उभ्याउनुभएका श्रद्धेय धरानका नगर प्रमुख हर्क साम्पाङ आज मेचीनगरमा पनि आउनुभएको छ। म उहाँलाई हार्दिक स्वागत र सम्मान व्यक्त गर्दछु। श्रम भन्ने बित्तिकै उहाँले के के कुराहरू भन्नुभएको छ म सम्झन्छु। उहाँका खास तीनवटा अभियानसँग म नजिकबाट हेरिरहेको छु। एउटा, उहाँ भ्रष्टाचार विरुद्धको अभियानमा जोडिनु भएको छ र म भ्रष्टाचार विरुद्धको अभियानको एउटा पात्र हुँ। म पनि भ्रष्टाचार विरुद्धको अभियान जसले सुरु गरोस् त्यो मलाई मेरै अभियान जस्तो लाग्छ। त्यो कुनै दलले गरोस् या समूहले गरोस्, त्यो मेरै जस्तो लाग्छ। म त्यसकै आकर्षणले यहाँ अहिले उपस्थित भएको हुँ। यहाँलाई लाग्न सक्छ कि अघि भर्खरै अग्रवक्ताहरूले यसलाई पार्टीको जस्तो, यसलाई राजनीतिको जस्तो, यसलाई अरू कुराको जस्तो पनि बनाउनु भयो। परबाट हेर्दै गर्दा मलाई यहाँ चिन्नुहुने साथीभाइ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीले भन्नुहोला, यी साथी त एउटा राजनीतिक दलमा थिए, फेरि आज अर्को राजनीतिक दलको स्टेजमा बसेर कुरा गरिरहेका छन् भन्ने लागिरहेको होला। म बडो स्पष्टताका साथ भन्छु, यो मुलुक रूपान्तरणका निम्ति गठन भएका दलहरूले आफूलाई भ्रष्टाचारमा लिप्त गर्छन् भने ती दलहरू देशका निम्ति हुँदैनन्। यदि कसैले पनि म भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न भनेर प्रतिबद्धता सहित आफूलाई अग्रभागमा उभ्याउँछ भने त्यो सच्चा राष्ट्रवादी हुन्छ। र यो राष्ट्रवादको पक्षमा, यो अभियानको पक्षमा, यो भ्रष्टाचार विरुद्धको अभियानमा उभिनका लागि मलाई किञ्चित आपत्ति छैन। यसका निम्ति दलीय आग्रह भयो भने त्यो छुट्टै बहसको विषय हुन सक्छ। हरेक समूहका साङ्गठनिक स्वरूप हुन्छन्, आग्रहहरू हुन्छन्, त्यो विषयमा हामी छुट्टै छलफल गर्न सक्छौँ। तर मूलत यो देशको समृद्धि, दुनियाँको समृद्धि, not only Nepal, दुनियाँको समृद्धि एउटै कारणले हुन्छ, त्यो कति पारदर्शी र भ्रष्टाचार मुक्त छ भन्ने कुराले। हामी आज अन्तर्राष्ट्रिय स्तरको पारदर्शिताको लेभलमा कहाँ छौँ प्रियजनहरू? हामी कहाँ छौँ भने हामी 65 देखि 70% पारदर्शी छैनौँ। हेर्नुहोस् त, हाम्रो पारदर्शिताको लेभल 30 देखि 35% मात्रै छ आज। रहेको 65 देखि 70% हामी अँध्यारैमै गर्छौँ, अर्थोकै गर्छौँ, मिलाएर गर्छौँ। अर्थोकै गर्न हुँदैन, अँध्यारोमा गर्न हुँदैन, पारदर्शी गर्नुपर्छ, जनताका लागि गर्नुपर्छ भन्ने अभियान यो अभियान हो, श्रमको अभियान हो, सम्मान गर्ने अभियान हो। तपाईँ आज एउटा कृषक म खेतीबाट आएको भनेर खुट्टामा हिलो सहित कुनै पालिका या सरकारी कार्यालयमा जान्छ भने उसलाई तेरो खुट्टा धोएर आइज भनिन्छ, तर एउटा अर्को कुनै ठेकेदार हिसाब किताब मिलाउन जान्छ भने तैँले जुत्ता खोल्नु पर्दैन भनिन्छ। यो श्रममाथिको विभेद हो। एउटा मजदुरलाई उसले कुदाइरहेको ठेलाका आधारमा उसको चेतनामाथि अपमान गरिन्छ। एउटा सम्पत्तिवाललाई उसले देखाइरहेको उत्पीडन छ भने पनि उसलाई पैसाका आधारमा सम्मान गरिन्छ। यो श्रममाथिको अपमान हो। यसरी श्रममाथि विभेद गर्ने, विभाजन गर्ने र समाजलाई अपमानित गर्ने कार्यको विरुद्धमा कोही पनि उभिन्छ भने सन्तोष आचार्य त्यसको पक्षमा उभिन्छ। एउटा गरिबको छोरो, एउटा सर्वहाराको छोरो श्रम गरेर, आज पनि म श्रमिक हो, मसँग थुप्रै साथीहरू जोडिनु भएको छ, मिडियाकर्मी हो, स्वतन्त्र ढङ्गबाट आफ्ना दृष्टिकोणहरू राख्ने अधिकार आम नागरिकलाई छ र मैले पनि त्यो अधिकार उपयोग गर्छु। हामी श्रमिक हौँ। श्रमिकहरूका निम्ति श्रम संस्कृतिको कुरा, यहाँले पार्टीको नामको कुरा गर्नुभएको छ अघि एकछिन अगाडि, म राजनीतिक दलको कुरा गर्दिनँ। यहाँले दल बनाएर मात्रै यो देशको रूपान्तरण गर्छु भनेर सोच्नु भएको छ, पवित्र कुरा छ, तपाईँको दल सफल होस्, मेरो शुभकामना छ। किनभने हाम्रो संविधानले प्रदत्त गरेको अधिकार प्रयोग गरेर यो देशको रूपान्तरण र प्रगतिका लागि म लाग्छु भनेर एउटा नागरिकले भन्छ भने त्यो संवैधानिक हक हो, उसले प्रयोग गर्न पाउनुपर्छ। श्रमलाई हेर्ने दृष्टिकोणहरूलाई परिवर्तन गरौँ। सबै मान्छेहरू श्रमका आधारमा बराबरी छन्। दुनियाँमा आज के भइरहेको छ जसको हामी तरक्कै गर्छौँ। भट्टराई सर एकछिन अगाडि अमेरिकाको कुरा गर्दै हुनुहुन्थ्यो। म त पुगेको छैन, मेरो जीवनले नपुग्ला पनि, तर पढेको छ, सुनिएको छ, उहाँहरू जस्ता थुप्रै विद्वानहरूले भनेको कुरा सुनेको छौँ कि त्यहाँ मान्छे के गर्छ भन्ने कुराले अर्थ राख्दैन, तर हाम्रोमा के गर्छ त्यो भन्ने कुराले अर्थ राख्छ। ऊ कति जान्दछ या ऊ कति उसँग सिप छ भन्ने कुराले अर्थ राख्दैन। के गर्छ भनिसकेपछि ऊ कृषक हो भनेपछि उसलाई हेर्ने दृष्टिकोण अर्कै हुन्छ, ऊ मजदुर हो भनिसकेपछि उसलाई हेर्ने दृष्टिकोण अर्कै हुन्छ, ऊ ठेलावाला हो भनिसकेपछि उसलाई हेर्ने दृष्टिकोण अर्कै हुन्छ, ऊ घर बनाउने एउटा सिकर्मी हो भनेपछि उसलाई हेर्ने दृष्टिकोण अर्कै हुन्छ, ऊ इन्जिनियर हो भनेपछि उसले केही नगरे पनि उसलाई हेर्ने दृष्टिकोण अर्कै हुन्छ। हेर्नुहोस् त श्रममाथिको विभेद हामीले सिर्जना गरेको, सामन्तवादी राज्य सत्ताको संरचना र चेतनाले सिर्जना गरेको। यसलाई भत्काउँछु भनेर एउटा अभियन्ता आउँछ भने किन म सहयोग गर्दिनँ? यस अर्थले यो अभियान, यो आजको, यहाँले भोलि पार्टीको रूपमा यसलाई रूपान्तरित गर्नुहोला, यो यहाँको छुट्टै कुरा हो। मैले आज थाहा पाएको तपाईँको पार्टीको कुरा होइन। म पार्टीको कार्यक्रममा सहभागी भइरहेको छैन र मभन्दा अगाडि बोल्नुहुने वक्ताहरू पनि, अधिकांश वक्ताहरूको पनि कुरा त्यही हो र स्टेजमा भएका साथीहरूको कुरा पनि त्यही हो। यो पार्टीको रूपमा हामी यसलाई बुझिरहेका छैनौँ। पार्टीलाई संवैधानिक हकको रूपमा बुझेका छौँ, यो देशको रूपान्तरणको रूपमा बुझेका छौँ। मूल कुरा के बुझेका छौँ भने श्रममा आधारित जुन विभेद छ हाम्रो सोसाइटीमा, हाम्रो समाजमा, यसको अन्त्यका निम्ति एउटा मेयर जो टाई लगाएर, जुङ्गा पालेर, टोपी लगाएर कुर्सीमा एसीमा मात्रै बसिराख्नु जरुरी छैन है, उनले पनि सिधै गएर नाला आफै सफा गर्दा हुन्छ भन्ने मान्यता स्थापित गर्ने अभियान चान्चुने अभियान होइन। म भोलि त्यसो गर्न सक्छु कि सक्दिनँ, मलाई ठुलो प्रश्न छ। यदि मैले सानो जिम्मेवारी प्राप्त गरेँ भने म बाटोको ढुङ्गा हटाउन सक्छु कि सक्दिनँ, ठुलो चुनौती छ मलाई। तर मेयर साहबले त्यो काम गरेर देखाइदिनु भएको छ, त्यसकारण उहाँलाई सल्युट गर्नुपर्छ। गर्न त बाँकी थुप्रै छ उहाँले। यो देशको नेतृत्व म गर्छु भनेर पनि अस्ति भन्नुभयो, हामीहरूले सुन्यौँ, हेऱ्यौँ। स्वाभाविक छ त्यो एउटा भावनाबाट आह्लादित भएको मान्छे, राष्ट्रिय चेतनाबाट आह्लादित भएको मान्छेले म यो देश चलाउँछु भन्ने, चलाउनुपर्छ हर्क साहब तपाईँले, तर त्यसका लागि तपाईँले धैर्य पनि गरिदिनुपर्छ। म आग्रह गर्छु, धैर्य जरुरी छ। तपाईँ धरानको नगर प्रमुखको रूपमा 5 वर्ष तपाईँलाई जनताले बडो चुनौती बेहोरेर, सङ्गठन बिना बडो चुनौती बेहोरेर, जसरी अरू बेला नेताहरूले ढाँटेर आफ्नो मत लिन्थे, त्यसै गरी नेतालाई ढाँटेर तपाईँलाई मत दिएका हुन्।
त्यो चुनौती बेहोरेर 5 वर्ष तपाईँलाई यो नगर चलाउनुहोस् भनेर दिनुभएको छ। तपाईँले अहिले कक्षा बङ्क नगरिदिनु, कक्षा बङ्क नगरिदिनु। तपाईँ जान्ने विद्यार्थी हो, तपाईँ ब्रिलियन्ट स्टुडेन्ट हो, हामीले देख्यौँ तपाईँसँग क्षमता अद्भुत देखियो। तर तपाईँले अहिले यो कक्षाको परीक्षा पूर्ण गर्नुहोस्, यो कक्षाको कोर्स पुरा गरिदिनुहोस्, यो कोर्स पुरा गरेर आफूलाई स्थापित गर्नुहोस्। यो मुलुकको श्रीवृद्धिका निम्ति मैले अस्ति भनेर दाबी गरेको कुरा ठिक थियो भनेर फेरि तपाईँलाई जनताले पुरस्कृत गर्नेछन्। म त्यो अपेक्षा गर्छु, म त्यो सुझाव यो स्टेजबाट तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर भन्छु, हामीले प्रक्रियागत रूपमा यो कुरालाई स्वीकार्न सकेनौँ भने, विधिगत रूपमा हामीले यो कुरालाई स्वीकार्न सकेनौँ भने, हामीले स्थापित गर्ने मान्यता, संस्कृति अघि शब्दमा आएको छ, हामीले स्थापित गर्ने मान्यता, चेतनाको आधारमा निर्माण गरिएको जीवन पद्धति र आचरण जसलाई हामी संस्कृति भन्छौँ, त्यो कस्तो बन्छ त? हामीले यो कुरालाई पनि गम्भीरतापूर्वक ग्रहण गर्नुपर्छ। म मेयर साहबलाई यो कुरा ग्रहण गर्दिन आग्रह गर्छु। दोस्रो कुरा हामीले सुझाव दियौँ, भर्खरै सम्पन्न भएको जेनजी विद्रोहबाट विकसित परिस्थितिको पृष्ठभूमिमा उभिएरै अहिले हामी कुरा गरेका छौँ। हामीले त्यो बिर्सन हुँदैन। त्यहाँ भएको बलिदान, त्यहाँ भएको क्षति, त्यसलाई हामीले बिर्सन हुँदैन। 23 गते भएको नरसंहार बिर्सन हुँदैन, त्यसको पृष्ठभूमिमा भएको 24 गतेको घटना बिर्सन हुँदैन। हामीले दुई दिनलाई बडो गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ, हेर्नपर्छ र दुवै दिनका सन्दर्भमा न्याय गर्नुपर्छ। यिनले आफ्नै ढङ्गका ऐतिहासिक महत्त्वहरू स्थापित गरेका छन्। ती स्थापित भएका महत्त्व र तिनले प्रवाह गरेका क्रान्तिकारी सन्देशहरू छन्। ती सन्देशहरू र त्यसले स्थापित गर्न खोजेका एजेन्डाहरूको जिम्मेवारी हामीले लिनुपर्छ, त्यसलाई संस्थागत गर्नुपर्छ र अब रूपान्तरणको बाटोमा हामी जोडिनुपर्छ। विभिन्न दल जसलाई परम्परागत शैलीबाट आएका थिए तिनीहरूलाई रूपान्तरणका निम्ति सुझाव गइरहेकै छन्। तर इतिहास हामीसँग कस्तो छ भने सुझावका सन्दर्भमा रावणलाई पनि त सुझाव त दिएकै थियो नि त्यहाँका विद्वानहरूले, होइन र? स्वयं उनी विद्वान थिए, दशानन रावण ब्रह्माका सन्तान, स्वयं उनी विद्वान थिए। तथापि उनका वरिपरिका विद्वानहरूले पनि उनलाई सुध्रियौ तिमीसँग यत्रो विद्वता छ, यस सारा कुरा छ, तर यो सन्दर्भमा तिमी सुध्रिनुपर्छ भनेर सुझाव दिएका थिए। रावण सुध्रिएनन्, के भयो? हामीले रामायण पढेका छौँ, रामायण हेरेका छौँ, सुध्रिएनन् र परिणाम त्यो भयो। महाभारत पनि हामीले हेरेका छौँ, पढेका छौँ। दुर्योधनलाई भीष्म पितामहहरू उहाँसँग थिए, विदुरहरू जस्ता विद्वानहरू थिए। यो सन्दर्भमा सुध्रियौ पुत्र भनिएकै थियो, सुध्रिएनन्। भयो के? हामी साँच्चै छौँ, हामीले पढेका छौँ, देखेका छौँ। आज पनि सुध्रिनुपर्छ भनेर तमाम मान्छेहरू भनिरहेका छन्। इतिहास दोहोरिन्छ या नयाँ लेखिन्छ, हेर्न बाँकी छ। हामी सुध्रन आग्रह गर्छौँ फेरि पनि सबैलाई, सबै ठाउँबाट तलदेखि माथिसम्म म समेत सुध्रन आग्रह गर्छौँ। सुध्रेर मात्रै अगाडि जान सक्ने स्थिति आउँछ। त्यसले गर्दा हामीले यहाँ पनि त्यो सन्दर्भमा जोडौँ। भर्खरै मेयर साहब जसलाई अग्रभागमा राखेर साथीहरूले केही भावनाहरू व्यक्त गर्नुभएको छ, म एउटा कुरामा चाहिँ हार्दिकतापूर्वक अनुरोध गरेर आफ्नो कुरा टुङ्ग्याउँदछु कि हामीले एकजना मान्छेलाई मात्रै निर्विकल्प देख्न थाल्यौँ भने के हुन्छ? मेयर साहबले पनि यो आफ्नो मन्तव्यको क्रममा भनिदिनु होला। हामीले आज शेरबहादुरलाई मात्रै निर्विकल्प, केपी ओलीलाई मात्रै निर्विकल्प, प्रचण्डलाई मात्रै निर्विकल्प देखेको कारणले यो परिस्थिति सिर्जना भएको होइन। अब उनीहरू त सुध्रिन्छन्, अब सुध्रिएनन् भने महाभारत या रामायण हुन्छ। तर त्यो घटनाबाट हामीहरूले चाहिँ सिक्नु पर्दैन के? हामीहरूले चाहिँ सिक्नु पर्दैन? सिक्ने कुरा अरू अरूकै जिम्मामा हो, सुध्रिने कुरा अरू अरूकै जिम्मामा हो, होइन। हामीहरूले पनि सिक्नुपर्छ इतिहासबाट।
हामीले पनि सुध्रिनुपर्छ र अग्रगमनको बाटोमा हामी पनि हिँड्नुपर्छ, किनकि यो मुलुकले अपेक्षा हामीसँग गरेको छ। यदि यो मुलुकको श्रीवृद्धिका लागि र परिवर्तनका लागि हामी अग्रभागमा आएका हौँ भने हामीले प्रतिबद्धता जाहेर गर्नुपर्छ कि हामी यस्तो सकिने गरेको इतिहास दोहोऱ्याउने छैनौँ। यस्तो फेरि आफूलाई पछार्नका निम्ति अर्को कसैका छोराछोरीले रगत बगाइदिनु पर्ने इतिहास दोहोऱ्याउने छैनौँ भनेर हामीले पनि प्रतिबद्धता जाहेर गर्नुपर्छ। अनि मात्रै हामी यो देशलाई, यो समाजलाई, यो राष्ट्रलाई ठिक ढङ्गले गाइड गर्न सक्छौँ। यस्तो सामर्थ्य प्राप्त होस्, यस्तो सामर्थ्य प्राप्त होस्, यस्तो उद्देश्य बनोस्, यस्तो लक्ष्य निर्धारण होस्। म यो श्रम अभियान एकदम पवित्र, असाध्यै धेरै राम्रो, गान्धीजीले भन्नुभइरहेछ श्रमयोगी नै पक्का कर्मयोगी हो भनेर। यस्तो राम्रो अभियानलाई आफ्नो मूल उद्देश्य बनाएर सङ्गठित हुन खोज्दै गर्नुभएका हर्क साम्पाङ लगायत तपाईँ सम्पूर्ण अभियन्ताहरूलाई हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्दछु कि तपाईँहरूले अब फेरि सुध्रिनका लागि अर्को कसैले ठुलो दबाब सिर्जना गर्नु नपरोस्। ठिक ढङ्गले यसलाई नेतृत्व गर्नुहोस्। नेपालको संविधान र यसले दिएका अधिकारहरूको उपयोग गर्नुहोस्। लोकतन्त्र सबैले फल्ने फुल्ने ठाउँ हो, सबै विचारहरूले सुन्न पाउने ठाउँ हो, हुर्कन पाउने ठाउँ हो। एउटा पार्टीको कार्यक्रममा अर्को पार्टीको जान हुँदैन भन्ने कुरा सकिसक्यो, त्यो सङ्कीर्णता थियो। जाने भन्ने, शुभकामना दिने, सचेत गराउने, आफ्ना कमजोरीहरू भएका छन् भने भनिदिने, हामीले यो गल्ती गऱ्यौँ, तपाईँ नगरिदिनुहोस्, तपाईँको यो राम्रो छ, हामी सिक्छौँ। यो लोकतन्त्र हो। यस्तो लोकतन्त्र फलाउन फुलाउन तपाईँहरू लागिदिनुहोस्।